नमस्ते साथीहरू। आज हामी यस भिडियोमा तिथिहरूका स्वामीहरूको बारेमा जान्नेछौँ। हजुरहरूलाई अवश्य नै थाहा छ होला कि तिथिहरू 16 प्रकारका हुन्छन्। प्रतिपदादेखि लिएर पूर्णिमा अमावस्या पर्यन्त 16वटा तिथिहरू हुने गर्दछन्। कुण्डली हेर्दाखेरि हामीले विभिन्न दोषहरू पाउने गर्छौँ, जसको ती ग्रह अथवा नक्षत्रजन्य जो दोष भएमा ती ग्रह अथवा नक्षत्र भएमा नक्षत्रहरूको देवी देवताहरूको जप हवन तर्पण गरेर हामी स्वस्ति शान्ति गर्ने गर्दछौँ। त्यस्तै गरेर कुण्डलीमा तिथि दोष पनि हुने गर्दछ। केही निश्चित तिथिहरूमा यदि कुनै पनि जातक तथा जातिकाको जन्म भएको छ भने त्यस्तो अवस्थामा त्यस जातक तथा जातिकाहरूलाई तिथि दोष भएको हुन्छ। त्यस तिथि दोषका कारणले गर्दाखेरि जातक तथा जातिकाहरूले विभिन्न कष्टहरू, समस्याहरू भोग्न परिरहेको हुन सक्छ। त्यस्तो अवस्थामा ती तिथिहरूका जो देवताहरू छन्, देवीहरू छन्, ती देवी तथा देवताहरूको जप, पूजन, अर्चन, हवन गरेर बल्ल ती तिथि दोषको शान्ति स्वस्ति गरिन्छ। त्यही भएर आज हामी यस भिडियोमा तिथिहरूका देवताहरूको बारेमा जान्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, मैले एउटा श्लोकको माध्यमबाट तिथिहरूका देवताहरूको बारेमा लेखेको छु। सबभन्दा पहिला म हजुरहरूलाई यहाँ श्लोक पढेर सुनाउँछु। तिथि सा वन्निकौ गौरी गणेशो हिर्गुहो रवि शिवो दुर्गान्तको विश्वे हरिकाम शिव शशि। यस श्लोकमा क्रमशः तिथि सा क्रमशः तिथिहरूको ईश यानि कि देवी देवताहरूको बारेमा वर्णन गरिएको छ। जस्तै कि प्रतिपदा तिथिको स्वामी अग्नि हुन्, वन्नी भनेर भनिएको छ। प्रतिपदा तिथिका स्वामी कुन हुन्? अग्नि देवता हुन्। त्यस्तै गरेर द्वितीया तिथिका स्वामी हुन् ब्रह्मा, तृतीया तिथिका स्वामी हुन् पार्वती आमा, त्यस्तै गरेर चतुर्थी तिथिको स्वामी हो गणेश, पञ्चमी तिथिका स्वामी हुन् नाग, त्यस्तै गरेर षष्ठी तिथिका स्वामी हुन् कार्तिकेय, सप्तमी तिथिका स्वामी हुन् सूर्य, अष्टमी तिथिका स्वामी हुन् महादेव, नवमी तिथिका स्वामी हुन् दुर्गा, दशमी तिथिका स्वामी हुन् यमराज, एकादशी तिथिका स्वामी हुन् विश्वदेव, द्वादशी तिथिका स्वामी हुन् विष्णु, त्रयोदशी तिथिका स्वामी हुन् कामदेव, चतुर्दशी तिथिका स्वामी हुन् शिवजी, पूर्णिमा तिथिका स्वामी हुन् चन्द्रमा र अमावस्या तिथिका स्वामी पितृहरू हुन्छन्। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, मूलमा तिथिहरू 16वटा नै हुन्छन् हैन। अब शुक्ल पक्ष भएमा पूर्णिमा आउँछ यो, त्यस्तै गरेर कृष्ण पक्षको प्रतिपदादेखि सुरु भएमा यहाँ अमावस्या आउने भएको हुनाले 30 हुने हो। वास्तवमा तिथिहरू 16वटा नै हुन्छन् र तिथिहरूका यी देवताहरू हुन्। यदि हजुरहरूको पनि कुण्डलीमा कुनै पनि प्रकारको तिथि दोष भएमा यी देवी तथा देवताहरूको सुरुमा जप, त्यसपछि जप अनुसार हवन तर्पण मार्जन गरेर तिथिहरूको स्वस्ति तथा शान्ति गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।